म ठोकुवा साथ भन्छु, मुलुकमा राज संस्था भएन भने मुलुक अब नरहन सक्छ, मुलुक एउटा सही ट्र्याकबाट अगाडि जान सक्दैन, अगाडि बढ्न सक्दैन। कस्तो गणतन्त्र हो, कस्तो गणतन्त्र ल्यायौँ? नेपाली जनताले भन्न पनि नपाउने, नेपाली जनताले आवाज उठाउन नपाउने, आवाज उठायो कि त्यसले जेल जानुपर्ने कि नेल जानुपर्ने, त्यसलाई कुटिने। वैदिक सनातन हिन्दू अधिराज्य चाहिन्छ, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू अधिराज्य हामी चाहन्छौँ, यो हुनुपर्छ। र नेपाली जनताको पहिचानलाई नेपाली जनताले अब ल्याउने अवस्था हुनुपर्छ।
अब तपाईँ
लाखौँ लाख जनता आज काठमाडौँमा सडकमा उतार्न सक्यो भने यिनीहरू घुँडा टेकेर भएको। अर्काले ल्याइदिएको, अर्काले बनाइदिएको विशेष नेपाली जनताले दिएको संविधान होइन, नेपाली जनताले राखेर बनाइएको संविधान होइन, विदेशीले बनाइदिएको संविधान हो। 13 देशमा राजा सहितको प्रजातन्त्र छ, ती देश सुखी छन्, ती देशका जनताहरू खुसी छन्, दलका नेताहरू दुखी छन्, किनभने जनताको सेवा गर्नुपर्ने। हाम्रो नेपालको सार्वभौम सत्तालाई बेचेर, आफ्नै आमालाई बेचेर आज हामी निरै बन्नुपर्ने अवस्था छ। नेपाली जनता दास यिनीहरूले बनाएका छन्। म लोभी होइन, मैले अघि तपाईँलाई भनिहालेँ त, म छोड्न तयार छु, जसले यो हाँकेर हिँड्न सक्छ। तपाईँले अघि भन्नुभयो राजेन्द्र लिङ्गदेनको कुरा गर्नुभयो, राजेन्द्र लिङ्गदेनलाई म नेता बनाएर हिँड्न तयार छु। टनकपुर सम्झौता पनि ठिक भनेको थिएन होइन र यिनीहरूले? कोशी सम्झौता पनि ठिक छ भनेको थिएन, गण्डकी सम्झौता पनि ठिक भनेको थियो होइन र? खोइ ती सम्झौताहरू आज खोइ नेपाली जनताको हितमा काठमाडौँ छैन त। आज काङ्ग्रेस बोल्न सक्दैन, निरै छ काङ्ग्रेस। सिक्किमीकरणको बाटोमा अब मुलुक गइसकेको अवस्था छ। अब यी ल्यान्डोप दोर्जेहरू जन्मेका छन्, जो सिक्किमलाई एउटा सिक्किमी ल्यान्डोप दोर्जेले भारतमा विलय गरे भने नेपालमा पनि अब संहिता कारणले तराई तराईको भाग, पहाड पहाडको भाग यसरी छुट्याएका कारण आज विलय गर्न पनि बेर अवस्था हुँदैन। यी नेताहरू नेपालप्रति दुश्मन भएको हुनाले र विदेशीप्रति दलाल, विदेशीप्रति लम्पसारवादी भएको कारणले एउटा विदेशबाट नेपालमा एउटा थर्ड क्लास अफिसर विदेश आयो भने उहाँ लम्पसार पर्न भेट्न जानुपर्ने अवस्था किन जन्मायो, किन गरियो? नेपाल रहोस् भन्ने भावना हो। राजाले दिन्छन्, राजाले संवैधानिक राजा बसेर के राजाले मन्त्री बनाउँछन्? के भन्नुभएको भन्नुहोस् त? यिनै कम्युनिस्ट र काङ्ग्रेसका कारणले गर्दा आज मुलुकलाई तहस नहस बनाएर आज मुलुकलाई गरिबको रेखामुनि धकेल्ने काम यिनीहरूले गरे। हेटौडा कारखाना आज कम्युनिस्ट र काङ्ग्रेसले मिलेर बेचेर खाए, हिमाल सिमेन्ट कारखाना बेचेर खाए कौडीको मूल्यमा, सुगर मिल चिनी कारखाना थियो, भिरकुटी कागज कारखाना थियो, जुत्ता कारखाना थियो। नेपालमा नेपाली जनताले नै यी प्रयोग गर्नु भनेर विदेशीले बनाइदिएको थियो। जुन गगन थापाको कुरा ल्याउनु भयो, ऊ मगन्ते मान्छे एउटा महामन्त्री नेपाली काङ्ग्रेसको भएर पनि मगन्ते विदेशीबाट पैसा मागेर नेपाल सुधार्ने। 13 देशमा राजासहितको प्रजातन्त्र छ भने 100 देशमा क्रिस्चियन धर्म मान्ने देश छन्, ती देशहरू आफ्नो धर्मले अडेका छन्। 17,000 मान्छे मार्ने मराउने काम भयो, 60,000 बेपत्ता नागरिक भए, जनताको धन सम्पत्तिहरू लुटियो, सामन्तीवादी गाउँमा बसेकालाई मार्ने मराउने काम गरियो। आज गाउँ उजाड छ, आज गाउँ जङ्गल छ।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा 2072 सालमा बनेको संविधानको खिलाफमा केही शक्तिहरू सडकमा आन्दोलनमा छन्। 2072 सालको संविधानले दिएको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता खारेजीको मागसहित विभिन्न शक्तिले सडकमा आन्दोलन गरिरहेका छन्। धेरै शक्तिको एजेन्डा यही नै छ, तर एउटै एजेन्डा भएका शक्तिहरू छरिएर आफ्ना आफ्ना नाङ्ला पसल चलाएर बसेका छन्। ती शक्तिहरूको मुख्य उद्देश्य भनेको गणतन्त्र खारेज गर्नु, सङ्घीयता खारेज गर्नु, धर्मनिरपेक्षता खारेज गर्नु र नेपालमा राज संस्था स्थापना गर्नु, नेपालमा हिन्दू राष्ट्र स्थापना गर्नु, वैदिक सनातन धर्म भनेर उनीहरू भन्छन्। तर विचार एउटै छ, आन्दोलन एउटै छ, लक्ष्य एउटै छ, पसल किन फरक फरक छन्? कतिपयले के भन्छन् भने यी शक्तिहरू स्वार्थको टकरावले मिल्न सक्दैनन्, पदको टकरावले मिल्न सक्दैनन्, सबैलाई पद चाहिएको छ र त्यही पदका लागि उनीहरू लुछाचुडी गर्छन्, मिल्न सक्दैनन्, आन्दोलन गर्छन्, सडक आन्दोलन गर्छन्। आन्दोलन पनि फरक फरक समय र तिथि मितिमा एउटाले अर्कोलाई सत्तो शराब गरेको पनि हामी पाउन सक्छौँ। भनेपछि यी शक्तिहरूले हासिल गर्लान् त लक्ष्य भनेर प्रश्न उठ्न थालेको छ। यी शक्तिहरू एउटै छातामुनि किन आउन सक्दैनन्, एउटै नेतृत्वमुनि किन आउन सक्दैनन्? के यी शक्तिहरू साँच्चीकै राजा चाहन्छन्? के यी शक्तिहरू साँच्चीकै हिन्दू राष्ट्र चाहन्छन्? के यी शक्तिहरू साँच्चीकै सङ्घीयता खारेज चाहन्छन्? यदि चाहन्छन् भने किन एक ठाउँमा आउन सक्दैनन्? आज जन जनबाट उठ्ने प्रश्न यही छ। यी शक्तिहरू एक ठाउँमा आउन नसकेकै कारण आशातीत सफलता हासिल हुन नसकेको भन्दै केही मान्छेहरू रुष्ट समेत छन्। हामी यही सेरोफेरोका बीच राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको र सङ्घीयता खारेजीको माग गर्दै आन्दोलनरत संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका अध्यक्ष तारानाथ लुइटेलसँग आजको चुरोकुरोमा संवाद गर्दैछौँ। हामी तारानाथ लुइटेलसँग यी प्रश्नहरू सोध्नेछौँ। उहाँहरूको आन्दोलन के का लागि, साँच्चीकै उहाँहरूले भनेको कुरा स्थापना गर्ने हो भने किन ती शक्तिहरू एक ठाउँमा आउन सक्नुहुन्न? किन उहाँहरू धर्मनिरपेक्षता खारेजी भन्दै हुनुहुन्छ? किन गणतन्त्र खारेज कुरा गर्दै हुनुहुन्छ? किन सङ्घीयता खारेजको कुरा गर्दै हुनुहुन्छ? के उहाँहरूको व्यक्तिगत स्वार्थ हो कि देश र राष्ट्रका लागि उहाँहरू गर्दै हुनुहुन्छ? यो गम्भीर कुरा आज म उहाँसँग चुरोकुरोमा गर्नेछु। त्यसका निमित्त म आजको चुरोकुरोमा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका केन्द्रीय अध्यक्ष तारानाथ लुइटेललाई स्वागत गर्छु। तपाईँलाई चुरोकुरोमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा भनेको के हो? तपाईँहरूको यो अभियान हो, पार्टी हो, यो के का लागि स्थापना गर्नुभएको, यो के हो? यो खास मैले यहाँबाट सुरु गरेँ।
यो एउटा अभियान हो, यो पार्टी होइन। हाम्रो नेपालमा साना ठुला गरेर धेरै धार्मिक संस्थाहरू छन्। ती धार्मिक संस्थाहरू आफ्नो आफ्नो अपनत्व खोजेर हिँडेको अवस्था छ। 2064 साल जेठ 4 गते मुलुकमा धर्मनिरपेक्षता गर्यो। मैले जेठ 27 गते आफैले टुँडीखेलमा धर्मनिरपेक्षता विरोधी अभियान चलाएर सापेक्ष हिन्दू राष्ट्र नेपालमा हुनुपर्छ, यो पश्चिमा मुलुकहरूले लादिएको यो धर्मनिरपेक्षता हो। हामी पूर्वीय सभ्यता मान्ने नेपालीहरूलाई समाप्त पार्न खोजियो। यो ग्रान्ड डिजाइन पश्चिमा मुलुकको पैसाको प्रलोभनमा यी दलहरूले यो कार्य गरेका हुन् र 17,000 मान्छे मार्ने मराउने काम पनि यही पश्चिमा मुलुकको र इन्डिया भारतको आई काङ्ग्रेसको कारणले आज मुलुकमा 17,000 मान्छेको बलिदानी हुन पुग्यो। जो नेपालका यी नेपाल बनाउँछु भन्नेहरू भारतीय सामन्तवादी दलाललाई हामी पाखा लाउँछौँ र 1950 को सन्धि पनि खारेज गर्छु भनेर नेपाली जनतालाई खोक्रा नारा दिएर यो मुलुकलाई भारतमा बसेर नेपालमा बन्दुक गोली पठाएर मार्ने मराउने काम गरियो। यसको विरोधमा मैले जेठ 27 गते त्यति बेला भर्खर भर्खर माओवादी झन् अझ अझ सशक्तै थियो, मैले टुँडिखेलमा लगभग 20,000 मान्छे मैले निकालेर करिब त्यस बेलाको अवस्थामा मैले 25-30 लाख खर्च गरेर म आफैले, यसमा हाम्रो एउटा पदाधिकारी थियौँ, 25-30 जनाको थियौँ, त्यो कार्य गरेँ। र यो अहिले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा भनेको सबै अहिले 600वटा धार्मिक संस्था छन्, सबै एकै ठाउँमा बसेर र साना दलहरू पनि सबै एकै ठाउँमा बसेर यी विचारहरूलाई मान्ने सबै एउटै ठाउँमा आउँ। अब पार्टीको स्वार्थलाई छोडौँ, पार्टीको स्वार्थभन्दा माथि उठेर मुलुकको पहिचान बचाउँ। विश्वमा 3 अरब हिन्दूहरू छन्, नेपालमा 94% ओमकार परिवारहरू छन्। यसको अस्तित्व हामीले बचाउन सकेनौँ भने हामी नेपाली नेपाली भएर बाँच्नुको कुनै अर्थ पनि छैन र विदेशीको दलालसँग लम्पसार पर्ने नेपालका दलहरू यसलाई परास्त गर्नुपर्नेछ। जो व्यक्तिहरूले आज यो नेपाललाई सिक्किमेकरण र फिजीकरणको बाटोमा लैजान खोजिएको अवस्था भएको हुनाले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा सशक्त रूपले अगाडि बढेको छ। अहिले 81वटा लगभग 82-83वटा धार्मिक संस्थाहरू छन् र साना दल 11-12वटा छन्। एउटा यो अभियानमा हामी यसरी हिँडेका छौँ। यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा अहिले 77 जिल्लामा पुगेको छ। 77 जिल्लामा जिल्ला कार्य समिति यसको छ।
तपाईँहरूको यसको संयुक्त जनआन्दोलन मोर्चाको मुख्य उद्देश्य चाहिँ के हो? खासमा के चाहनुहुन्छ तपाईँहरू?
म त कुरा राख्दैछु। त्यसैले गर्दा हाम्रो सातै प्रदेशमा रणनीतिक रूपले अहिले प्रदेश हामीले राखेका छौँ। यसपछि हामीले पछि यी प्रदेशहरूलाई हामी स्थापना गर्ने छैनौँ, विकास क्षेत्रमा हामी परिणत गर्दछौँ। र अहिले मेरो 672जना केन्द्रीय सदस्य साथीहरू छौँ, 45-50 जनाको कार्य सम्पादन छ, 13 जना हामी निर्देशक समिति छौँ। र यसको उद्देश्य भनेको नेपालमा संवैधानिक राज संस्था स्थापना पुनर्स्थापना गर्ने, वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गर्ने, अखण्ड नेपाल, यो मुलुक अखण्ड रहनुपर्छ। 240 वर्ष शाहवंशले राज्य गरे, यो राज्य गर्ने गराउने र मुलुकलाई एक ढिक्का बनाउने 2224 राज्यलाई एकीकरण गरेर पृथ्वीनारायण शाहले मुलुक सिङ्गो नेपाल बनाएको थिए। यो सिङ्गो नेपाल रहनुपर्छ। धेरै देशहरू नेपालमा स्वतन्त्र राष्ट्र नेपाल रहँदा ती देशहरू जन्मिएका थिएनन्। आज भुटानको गति नेपालले भुटानलाई सहयोग गरेको अवस्था थियो धेरै, अहिले भुटानले नेपाललाई सहयोग गर्ने अवस्था छ। हेर्नुहोस्, कोरोनाका कारण 1 लाख डोज भुटानले दियो भने हामी नेपाली कहाँ छौँ, कहाँ रहेछौँ अहिले र के के कारणले पसारवादी भयौँ? यही कारणले हाम्रा यी तिनवटा बटम लाइन हामीले लिएर हिँडेका छौँ। अरू फोरम यो मुलुकमा भ्रष्टाचारले व्याप्त, यो मुलुक विकासमा 20% 80% व्यक्तिगत स्वार्थमा लाउने नेताहरू र खोक्रा नारा नेपाली जनता नेपाली दाजुभाइहरूलाई खोक्रा नारा दियो र मुलुक नयाँ नेपाल बनाउँछ भनियो। विदेशमा भएका 60 लाख नेपालीलाई हामी नेपालीमै रोजगार दिन्छौँ, नेपालमै फर्काउँछौँ। नेपाल एउटा अमेरिका, बेलायत, जापान जस्तो बनाउँछौँ, स्वर्ग बनाउँछौँ, हामीलाई दिनुहोस् र बहुमत दियो। आज कम्युनिजम भनेको के हो भन्ने कुरा आज यिनीहरूले बुझेका छैनन्। चीनमा पनि यही अवस्था थियो। आज कोरिया हेरौँ, दक्षिण कोरिया हेरौँ, आज यी विभिन्न मुलुकलाई हामीले लिएर हिँड्दाखेरि 13 देशमा राजासहितको प्रजातन्त्र छ। ती देश सुखी छन्, ती देशका जनताहरू खुसी छन्, दलका नेताहरू दुखी छन्, किनभने जनताको सेवा गर्नुपर्ने। हाम्रो नेपालको सार्वभौम सत्तालाई बेचेर, आफ्नै आमालाई बेचेर आज हामी निरै बन्नुपर्ने अवस्था छ। नेपाली जनता दास यिनीहरूले बनाएका छन्। दलका नेताहरू उनीहरू मालिक बनेका छन्, मालिक भएर डिट्ठा साफ भएर हिँडेका छन्, तर जनता गरिब छन्, जनता दुखी छन्, जनताको घाँस बाँस आज रोजी रोटी रोटी खोसिएको छ, महिलाहरूको अस्मिता खोसिएको छ। त्यसैले गर्दा जनआन्दोलन मोर्चा आन्दोलित भएर चुनावको ब्यालेटबाट होइन, बुलेट हामी प्रयोग गरेर सडकबाट आन्दोलित भएर अगाडि बढौँ भन्ने संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको ध्येय भएर हामी अगाडि बढेका छौँ।
ल, तपाईँको संयुक्त जनआन्दोलनको उद्देश्य चाहिँ बुझियो। तपाईँलाई म एउटा प्रश्न के गर्न चाहन्छु भने, तपाईँले राज संस्था र हिन्दू राष्ट्रको कुरा गर्नुभयो, त्यो संसारका 13वटा मुलुकमा राजा भएर जनता खुसी छन् भनेर तपाईँले भनिरहँदा नेपालमा पनि 240 वर्ष राज संस्था थियो, हिन्दू राष्ट्र पनि थियो, त्यति बेला रामराज्य थियो, यहाँका जनता सुखी थिए, खुसी थिए। 46 सालको आन्दोलन किन गर्नु पर्यो, 7 सालको आन्दोलन किन गर्नु पर्यो, 62 63को आन्दोलन किन गर्नु पर्यो? राज संस्था हुँदा त आन्दोलन गर्न पर्ने थिएन नि जनतालाई, गर त गरे त राजा फाले, त्यो आन्दोलन किन गर्नु पर्यो? सुखी भएर गर्नु पर्यो हो?
2007 सालमा पनि आन्दोलन भयो, यहाँले भनेको कुरा ठिक हो। 17 सालमा आन्दोलन भयो, यहाँले भनेको कुरा ठिक हो। 36 सालमा आन्दोलन भयो, यहाँले भनेको कुरा ठिक हो।
46 सालमा
46 सालमा आन्दोलन भयो, यहाँले भनेको कुरा यो ठिक हो।
62 सालमा
62 63को आन्दोलन पनि ठिक हो। हेर्नुहोस्, 7 सालमा प्रजातन्त्र मागियो जनताहरूले, राणा शासनलाई फ्यालेर प्रजातन्त्र ल्याउने कुरा राख्यो। स्वर्गीय श्री 5 त्रिभुवनले राजगद्दीको बाजी राखेर भारतमा शरण लिएर नेपालमा प्रजातन्त्र 7 सालमा स्थापना भयो। 36 सालमा जनमत सङ्ग्रह भयो। जो जनमत सङ्ग्रहले बहुदलीय व्यवस्था हो कि राजतन्त्र हो भन्ने कुरा दुईवटा, पञ्चायत व्यवस्था हो भन्ने कुरा दुईवटा आयो। पञ्चायती व्यवस्थामा जनताले अनुमोदन गरे। 46 सालमा फेरि पुनः आन्दोलन भयो, बहुदलीय व्यवस्था चाहियो, बहुदलीय व्यवस्था चाहियो। बाहिर राजाले बहुदलीय ल तपाईँहरूलाई बहुदलीय व्यवस्था, नेपाली जनता सुखी शान्ति बलियो विकास हुन्छ भने म दिन तयार छु भने 46 सालमा बहुदलीय व्यवस्था दियो, द्विपक्षीय। बहुदलीय व्यवस्थाले कुनै काम पनि गर्न सकेन। त्यस बेला पजेरो काण्ड, भ्रष्टाचार काण्ड, सांसद लुकाउने काण्ड, विकासका नाउँमा कुनै पनि विकास हुन नसकेको हुनाले पञ्चवर्षीय योजनाहरू, छैटौँ वर्षीय योजनाहरू, 11औँ वर्षीय योजनाहरू पनि समाप्त भए का कारणले गर्दा राजाले त्यसलाई पनि अपदस्थ गर्नुपर्ने हो। त्यो अपदस्थमा शेरबहादुर देउपा काम नलाग्ने, निराही, नेपाली जनताको हितमा काम नगर्ने भनेर उहाँलाई अपदस्थ गरेको हो। तर माओवादी त्यो संसदमा हुँदाहुँदै पनि उहाँहरू विदेशीको ग्रान्ड डिजाइनमा परेर 62-63को आन्दोलन भयो। त्यो आन्दोलनले 17,000 मान्छे मार्ने मराउने काम भयो। 60,000 बेपत्ता नागरिक भए, जनताको धन सम्पत्तिहरू लुटियो, सामन्तीवादी गाउँमा बसेकालाई मार्ने मराउने काम गरियो। आज गाउँ उजाड छ, आज गाउँ जङ्गल छ। नेपाली जनतालाई रोजगारी दिनेका नाउँमा आज सम्पूर्ण नेपाली जनताका छोराछोरीहरू,
यो समस्या के राजा नभएर भएको हो?
जनताका नाममा जनताका छोराछोरीहरू आज साउको ऋण काटेर आज विदेशिएका छन्। 55-60 डिग्रीको गर्मीमा 25-26 हजारको लोभमा आज बाकसमा प्याक भएर आउनुपर्नेछ। नेपालमा विभिन्न देशहरूले दिएका थिए, 45-46 वटा उद्योगहरू बनाइदिएका थिए। हेटौडा कारखाना आज कम्युनिस्ट र काङ्ग्रेसले मिलेर बेचेर खाए, हिमाल सिमेन्ट कारखाना बेचेर खाए कौडीको मूल्यमा, सुगर मिल चिनी कारखाना थियो, भिरकुटी कागज कारखाना थियो, जुत्ता कारखाना थियो। नेपालमा नेपाली जनताले नै यी प्रयोग गर्नु भनेर विदेशीले बनाइदिएको थियो। त्यस्तै औषधि फ्याक्ट्री नेपालमै थियो। हेर्नुहोस्, दुःख लाग्दो कुरा, कृषि औजार कारखाना यहीँ थियो, धान चामल कम्पनी नेपालमा बनेको थियो, जसले भारतमा यहाँबाट निर्यात गर्थ्यो, विदेशमा पठाउँथ्यो। हेर्नुहोस्, नेपाली जनताका छोराछोरीले सस्तो मूल्यमा औषधि पाउँथ्यो, सस्तो मूल्यमा जुत्ता लाउन पाउँथ्यो। गोर्खाली टायर कारखाना नेपालमा थियो, कौडीका मूल्यमा बेच्नुपर्ने कारण केही पनि थिएन। यो किन बेचियो? यिनै कम्युनिस्ट र काङ्ग्रेसका कारणले गर्दा आज मुलुकलाई तहस नहस बनाएर आज मुलुकलाई गरिबको रेखामुनि धकेल्ने काम यिनीहरूले गरे। हेर्नुहोस् तपाईँ, अरुण थर्ड त्यति बेला आइसकेको अवस्था थियो। अहिले अरुण थर्ड आएको भए 1100 उसको वार्ड बिजुली उत्पादन त्यहाँबाट हुन्थ्यो, विदेशीले विश्व ब्याङ्कले दिएको थियो। तर कमिसनको खोरमा एमाले माधव नेपालले हामीलाई कमिसन आउँछ भने यो चल्न दिन्छौँ, नभए चल्न दिन्न भनेर कमिसनको खोरमा अरुण थर्ड बन्द भयो। हेर्नुहोस्, आज महाकाली सन्धि तपाईँ भन्नुहोस्, महाकाली सन्धिबाट नेपाली सन्धि गर्दाखेरि महाकाली साझा पानी आधा आधा भनियो, नेपाललाई 1 खरब 20 अरब रुपियाँ आउँछ भनियो वर्षको। आज त्यो पैसा खोइ कहाँ छ त्यो पैसा? आज महाकाली सन्धि गरे कति वर्ष भयो? पात्र त आखिर यिनै हुन्, यिनै पात्रद्वारा गरिएको थियो। अब यिनै पात्रलाई रोज्ने र यिनै पात्रलाई नै अगाडि बढाउने हो भने यो चुनावको के आशा गर्नु? र मुलुक यसरी तहस नहस बनाउने काम यिनीहरू गर्ने हो भने मैले अघि पनि भने यो मुलुकलाई फिजीकरण र सिक्किमीकरणको बाटोमा अब मुलुक गइसकेको अवस्था छ। अब यी ल्यान्डोप दोर्जेहरू जन्मेका छन्, जो सिक्किमलाई एउटा सिक्किमी ल्यान्डोप दोर्जेले भारतमा विलय गरे भने नेपालमा पनि अब संघीयता कारणले तराई तराईको भाग, पहाड पहाडको भाग यसरी छुट्याएका कारण आज विलय गर्न पनि बेर अवस्था हुँदैन। यिनै ल्यान्डोप दोर्जे अब सहकारी गरेर मुलुकलाई तहस नहस बनाएर मुलुकलाई जिम्मा लाउने अवस्था पुगिसक्यो। म यहाँलाई विनम्र अनुरोध गर्छु, हेर्नुहोस्, अफगानिस्तानमा राजा थियो, राजा पाखा लाउँदाखेरि अवस्था अहिले कस्तो अवस्था आयो, त्यहाँ कति मान्छे मरे, कति मारियो, राष्ट्रपति हेलिकप्टर लिएर भाग्नुपर्ने अवस्था किन सिर्जना भयो? यही अवस्थाले अहिले यो मुलुक पनि नेपालमा पनि यो अवस्था आइरहेको छ। तपाईँ दुःख लाग्नु, हेर्नुहोस् सिरिया, हेर्नुहोस् सिरिया तेल भण्डारको देश सिरिया थियो। सिरियामा अमेरिकाले हात हालेर तेलको लागि सिरियाको राष्ट्रपतिलाई हेर्नु भागेर ढलमुनि लुक्दाखेरि पनि ल्याएर त्यहाँका जनताहरूले मार्ने मराउने काम गरिदिए। सिरिया अहिले दुखी छ। तपाईँ इराकमा हेर्नु, सद्दाम हुसेनको कुरा गर्नुहोस्, अमेरिकाले हात हालेर यो पनि अवस्था त्यहाँ इराकी जनताहरू अहिले सद्दाम हुसेनलाई सम्झेका छन्। अहिले अफगानिस्तानको राजालाई सम्झेका छन्। राजा भएको भए यो अवस्था आउँदैन थियो। हेर्नुहोस्, तपाईँलाई अब दुःख लाग्छ। हेर्नुहोस्, यो अवस्था आएको हुनाले म सम्पूर्ण नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई हामी राष्ट्रको स्वार्थभन्दा राष्ट्रको झन्डा र ओमको झन्डा बोकेर सडकमा आउन अनुरोध गर्न चाहन्छु। देश बचाउने हो भने भर्खरै श्रीलङ्का हेर्नु, श्रीलङ्का एउटा देश जहाँ उसले एमसिसी नलिएको कारणले गर्दा आज श्रीलङ्कामा डलर छैन, डलर नभएको कारणले तहस नहस अहिले श्रीलङ्का भएको छ। उसले आफ्नो ऋण तिर्दा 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 हैरान भएको कारणले गर्दा आज श्रीलङ्का भोकमरीको अवस्थामा श्रीलङ्का पुगिसकेको अवस्था छ। जहाँ यो अवस्था नेपालमा नआउला भने हामी हेर्नुहोस् कहीँबाट पनि भूपरिवेश देश नेपाल भोलि यसलाई ब्लकेट नहुन सक्ने भन्ने अवस्था देखि होइन हुनसक्छ। यसले गर्दा भोलि खाने हेर्नु नेपाली जनताले पनि
होइन, यी सबै समस्या राजा आएपछि जादुको छडीको जस्तो ठ्याक्क परिवर्तन भएर जनताले सुख पाउने हो र तपाईँ राजा खोजिरहनु भएको छ?
यो दाज यसको त ट्र्याक लाइन क्लियर हुनुपर्छ, त्यसै तुरुन्त हुँदैन। जन्मेको बच्चा पनि तुरुन्त ठुलो भएर हिँड्दैन नि, क्रमिक रूपले त्यो बिस्तारै बिस्तारै बढ्दै जान्छ, बुझ्दै जान्छ, अगाडि हुँदै जान्छ।
होइन,
उसको हेर्नुहोस्, उसको वर्तमानमा गर्नु पर्यो, बिहा गर्नु पर्यो, उसले आफ्नो परिवारमा ढाली। मुलुक पनि यही अवस्था हो। मुलुकलाई कसरी बचाउनु र कसरी लैजाने भन्ने कुरा नेताको हातमा हुनुपर्ने थियो, तर त्यो नेताको हातमा हुन सकेन। त्यो नेताको हातमा होइन, दुश्मन यी नेताहरू नेपालप्रति दुश्मन भएको हुनाले र विदेशीप्रति दलाल, विदेशीप्रति लम्पसारवादी भएको कारणले एउटा विदेशबाट नेपालमा एउटा थर्ड क्लास अफिसर विदेश आयो भने उहाँ लम्पसार पर्न भेट्न जानु पर्ने अवस्था किन जन्मायो, किन गरियो? एउटा व्यक्तिले थर्काउँदाखेरि नेपाली किन थर्कियो? आज लिपुले लेक लिपियाधुरा आज हेर्नुहोस् त नक्सामा ल्याउने काम गर्यो, तर त्यो हाम्रो नेपालमा कायम गर्यो कुटनीतिक अवस्था सिर्जना गर्न सकेन।
त्यो त
हेर्नुहोस्, एउटा तुइनबाट एउटा नेपालीको छोरो मर्यो, यो सरकारले त्यसलाई निराकरण गर्न यो सरकार सक्दैन भने नेपाली नेपाली भएर बाँच्नका लागि त हेर्नुहोस् अब त सम्भव मैले देखेको छैन।
तर लिपुलेख, लिम्पियाधुरा र कालापानी राजाकै पालामा गुमेको भनेर आरोप लाउँछन्। राजाले गुमाएको भूमि हामीले फिर्ता ल्याएको भने प्रचण्डले भने सुन्नु भएन।
हो, राजाको पालामा त्यहाँ लिपुया धुरा लिपियामा नेपाली जनताहरू थिएन र नेपाली जनता आउने जाने थिएन र भारतको उसमा गएर बसेको थिएन नि। यो त क्रमिक रूपले 2046 सालदेखि बहुदलवादीहरूको कारणले गर्दाखेरि यिनीहरूले बेच्ने काम गरे। हामी तँलाई यो दिन्छौँ न
तर 1962मा भारतीय सेना आएर बसेको छ त्यहाँ महेन्द्रको पालामा।
हो, तपाईँलाई म अनुरोध गर्न चाहन्छु, संसदमा, नेपालको संसदमा भारतीय आएर बस्दथे नेपालमा, त्यो हटाउने काम कसले गर्यो? महेन्द्रले गरे। हेर्नुहोस्, भारतीयहरू सीमामा भारतीयहरूको बसेको थियो, त्यो हटाउने काम कसले गरे?
तर 17वटामा हटाए, एउटा बाँकी रह्यो नि त।
होइन, एउटा बाँकी रह्यो, 17वटा हटाएर भन्नुभयो, ठिक भन्नुभयो, एउटा बाँकी रह्यो। त्यस बेला महेन्द्र नमरिदिएको भए त्यो पनि हटिसक्थ्यो, किनभने कूटनैतिक अवस्था होइन, कूटनैतिक अवस्था होइन।
तर आरोप लाउनेहरूले पञ्चायत टिकाउनलाई नेहरूसँग महेन्द्रले सम्झौता गरे भन्छन् है।
त्यसपछि छैन, त्यसपछि वीरेन्द्रले राज गरे। वीरेन्द्रले राज गर्दाखेरि आन्दोलित जनताहरू आन्दोलित 36 सालको जन्मचक्र भयो, 46 सालको आन्दोलनपछि बहुदलीय व्यवस्था दिएपछि यी बहुदलवादीहरूले जो कार्यकारिणी प्रमुख हामीले प्रधानमन्त्री हुनुपर्छ भन्ने अवस्था सिर्जित भएर यो आज यो अवस्था हुन गएको हो। राजाले कहिले देश बेच्दैन, राजा नेपाली जनताका साझा हुन्, राजाले कूटनैतिक तौरले पनि सबै मिलाउँछन् भन्ने कुरा सही सत्य थियो।
तर प्रचण्डले संसदमा भने तपाईँले सुन्नु भएको छ, राजाहरूले बेचेको देश हामीले फिर्ता ल्यायौँ भने नक्सा
है यो जो गलत नेपाली जनतालाई छारो हानेर राखेर राखिएको हो, त्यो कुनै पनि हालत। त्यसमा 17वटा चाहिँ चेकपोस्ट भएका किन हटाइयो, किन कसरी गर्यो? संसदमा भएको भारतीय आएर संसदमा बसेर त्यसलाई किन हटाइयो? मलाई यो दुःख लाग्दछ। हेर्नुहोस्, महेन्द्रलाई भारतमा इन्दिरा गान्धीले निम्ता गरेपछि महेन्द्र राजा भारत जानुभयो र इन्दिरा गान्धी र राजा दुईजना बसेर कुरा भयो। कुरा भन्दा इन्दिरा गान्धीले प्रस्ताव राखिन्, महेन्द्र सरकार नेपाललाई पनि अब भारतमै गाभ्नु पर्यो, एउटै बनाउँ अनि एउटै राखौँ, तपाईँ एउटा नेपालको प्रान्त भएर बस्नुहोस्, तपाईँलाई बस्ने व्यवस्थामा मिलाइदिन्छु भनेर इन्दिरा गान्धीले महेन्द्रलाई सोद्धाखेरि महेन्द्रले भन्नुभयो, हुन्छ प्रधानमन्त्रीज्यू हुन्छ, तर भारतमा विलय गर्ने, तर झन्डा चाहिँ नेपालको राखौँ, हुन्छ। महेन्द्रले भन्नुभयो, किन? राष्ट्र राष्ट्रियताप्रति राष्ट्रताको माया नभएको भए, महेन्द्रलाई पैसाको धेरै खाँचो भएको भए, पैसा पैसा मलाई चाहिन्छ भनेको भए भारत सरकारले पैसा दिन्थ्यो। तर राष्ट्र राष्ट्रियता, नेपाली जनता, सार्वभौम सत्ता, मैले अघि भने स्वतन्त्र नेपाल भएपछि अरू देश अमेरिका जस्तै त्यस धेरै देश युरोपका धेरै देशहरू जन्मिएपछि तर ती देश विकसित छन्। हेर्नुहोस्, हाम्रो नेपालमा पनि तपाईँ भन्नुहोला योजनाहरू अगाडि बढाएको थियो। पञ्चवर्षीय योजना 5 वर्षमा सिद्धिदिन्छु, सातौँ वर्ष योजना 7 वर्ष, छैटौँ, यसरी यी योजना यसरी अगाडि बढेको थियो। हेर्नुहोस्, तपाईँ भन्नुहोस्, हेर्नुहोस्, अहिलेसम्म राजाको पालामा निकालिएका बिजुलीहरू अहिले बलिरहेका छन्। भर्खर भर्खर 4-5 वर्ष भयो केही बिजुलीहरू अहिले नेपालमा आउन थालेका हुन्, निक्लेका हुन्, यो प्राइभेट कम्पनीले गरेर निक्लिएको, नभए निक्लिएको पनि थिएन। त्यसैले गर्दा राजा महेन्द्र त्यति राष्ट्रवादी थिए। तराईको भागमा चाहिँ पूर्व पश्चिम राजमार्ग बनाउँदाखेरि त्यस बेला भारतीय प्रधानमन्त्रीले किन मलाई नसोधी गर्नुभयो, तपाईँले बाटो बनाउनु भएर राजा महेन्द्रलाई सोद्धाखेरि मेरो देश, मेरो राष्ट्र, मेरा नेपाली जनता तपाईँलाई सोध्ने अधिकार म तपाईँलाई छैन, किन सोध्नुभयो, प्रश्न किन गर्नु प्रधानमन्त्रीज्यू, मेरो देश बनाउने काम मैले गर्ने हो। त्यही कारणले गर्दा 116 राष्ट्रले शान्ति क्षेत्र नेपाल राख्दाखेरि त्यो प्रस्तावमा भारतले त्यति बेला सिग्नेचर गरेको थिएन। अरू 116 राष्ट्रले नेपाल शान्ति क्षेत्र मुलुक हो भन्ने। अहिले हेर्नुहोस्, शान्ति क्षेत्र मुलुक कति शान्ति थियो। बिहान निस्केको नेपाली काम गरेर राति 12 बजे झोलाभरि पैसा बोकेर घरमा आउँदा पनि कसैको कहीँ हुन सक्दैन थियो। त्यति बेला शान्ति थियो। नेपाली जनताका छोराछोरीहरूले काम गरेर खाने अवस्था सिर्जित थियो, जे जस्तो अवस्था थियो त्यो सिर्जित थियो। हेर्नुहोस्, तर अहिले बिहान निक्लेको नेपाली जनता फर्केर आउन सकिरहेको छ।
तपाईँलाई म एउटा स्मरण गराउँ, पञ्चायतको अन्तिमतिर जब बहुदल आउनुभन्दा अगाडि दरबार कसको कब्जामा थियो? भूमिगत गृह भन्ने थियो, त्यहाँ भ्रष्टाचार चरम थियो, राजा राजपरिवारमाथि नै भ्रष्टाचारको आरोप लागेको थियो, अनि जनताले ठेक्न सक्ने अवस्था थिएन। तपाईँले अघि उद्योग कल कारखानाको कुरा गर्नुभयो, उद्योग कल कारखाना पञ्चायतकालमा स्थापना भएका उद्योग कल कारखाना, राजाले स्थापना गरेका उद्योग कल कारखाना सबै चुसेर खाएर अस्थिपञ्जर मात्रै बाँकी थियो। बहुदल आएपछि सरकारले चलाउन सक्ने अवस्था भएन, त्यसकारण बेच्नुभन्दा अर्को उपाय थिएन र निजीकरण गरियो भनेर काङ्ग्रेसका नेताहरू गगन थापा बोलेको बोलै छन्। विदेशबाट ल्याएको जुत्ता सस्तो पर्थ्यो, यहाँ उत्पादन गरेको जुत्ता महँगो पर्थ्यो। निजीकरण निजी उद्योगले दिँदाखेरि आज कति मान्छेले रोजगारी पाए भनेर उनीहरू त्यसो भन्छन्, तपाईँ यसो भन्नुहुन्छ।
त्यो होइन, त्यो गलत हो।
हामी जनताले कसको कुरा विश्वास मान्ने?
जुन गगन थापाको कुरा ल्याउनु भयो, ऊ मगन्ते मान्छे एउटा महामन्त्री नेपाली काङ्ग्रेसको भएर पनि मगन्ते विदेशीबाट पैसा मागेर नेपाल सुधार्ने, नेपाल नेपालीलाई बनाउनका लागि त नेपालमै रोजगारी उत्पत्ति गरेर काम गरेर दिएर नेपाल बनाउन सकिन्छ। तपाईँले जुन उद्योगहरू त्यसरी स्थापना गरिदिएका विदेशीहरूले थिए, ती उद्योगहरूलाई होइन
पञ्चायतले नै त्यसको सबै खाइसकेको थियो रे,
त्यो कुरा गरिएको हो भने म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, होइन होइन कपडा कारखाना नाफा मुलुकमा गइसकेको थियो, कपडा कारखाना हिमाल सिमेन्ट नाफामा गइसकेको थियो, उदयपुर सिमेन्ट कारखाना नाफामा गइसकेको त्यो अवस्थामा थियो, नेपाल विद्युत कारखाना कति माथि कति माथि थियो, दूरसञ्चार कति माथि कति माथि थियो।
अस्थि पञ्जर मात्रै थियो ती उद्योगको भन्छन्।
आखिरी अहिले आएर तिनवटा चारवटा मात्रै अहिले वायु सेवा नि हेर्नु त, नेपाली वायु सेवा कति नाफी थियो, कति प्लेनहरू थिए, 16वटा प्लेन थियो। आज यी हेर्नुहोस् धमिजा काण्ड र ऊ यी गिरिजाप्रसाद कोइरालाले चलाएर आज लु भन्नुहोस् धेरै संस्थानहरू जुन कुरा गलत नेपाली जनतालाई यो प्रशिक्षण गरेर राखेर नेपाली जनतालाई भुलै अब गरेर तपाईँ अब राजाले चुसेको हो भने त्यति बेला स्विजरल्यान्डमा वीरेन्द्रको सम्पत्ति 56-57 अरब रुपियाँ छ स्विस ब्याङ्कमा भनेर भनिएको थियो।
बाँसबारी छाला कुप्पाको कुरा गर्नुहुन्छ तपाईँहरू।
हेर्नुहोस्, हामी नेपाली जनतालाई त्यो सम्पत्ति ल्याएर दिन्छौँ मार्छौँ भनेको थियो, त्यो सम्पत्ति खोइ मलाई चित्त नबुझेर म यो ट्रस्टमा गएँ, ट्रस्टमा गएर त्यहाँको हाकिमलाई सोधेँ मैले, राजा वीरेन्द्रको सम्पत्ति स्विस ब्याङ्कमा कति छ त, कति रहेछ, कति ल्याउनु भयो, कति देखियो, नेपाली जनतालाई पर्दाफास गर्नु पर्दैन भनेर मैले सोधेँ, उहाँलाई प्रश्न राखेँ। उहाँले भन्नुभयो एक रुपियाँ पनि भेटिएन, एक रुपियाँ पनि देखिएन। तर आन्दोलन सिद्धिँदा नसिद्धिँदै 55-56 अरब रुपियाँ स्विस ब्याङ्कमा राखियो, कसको पैसा राखियो? अनि नेपाली जनतालाई थाहा दिनु पर्दैन, नेपाली जनतालाई भन्नु पर्दैन त कहाँको रुपियाँ कहाँबाट पैसा गयो, त्यो पैसा कसरी राख्यो? यिनै दलका नेताहरूले आफू सुरक्षित भएर बस्नका लागि त्यो पैसा राखियो। खर्म खर्म आज हेर्नु माओवादीको आन्दोलनको द्वन्द्वमा हेर्नुहोस् करिब करिब 400-500 क्विन्टल सुनहरू आज ब्याङ्कबाट लुटियो। हेर्नुहोस्, ती लुटिएको सुन कहाँ छ त? ल भन्नुहोस् त, जनताका ती सुन होइनन्। जब शान्ति वार्तामा आइसकेपछि जहाँ जहाँ जुन जुन ब्याङ्कबाट सुन लुटिएको थियो त्यो जनताका छोराछोरीलाई फिर्ता दिनु पर्दैन। अनि नेपालको नाउँमा आज यी दलहरूले गर्न खोजेको के भने लम्पसारवादी भएर नेपाल रहे रहोस् नरहे, नबजे बाँसुस बाँसुरी नबजे बाँस भन्ने उखान चरितार्थ भएको छ। त्यसैले म ठोकुवा साथ भन्छु, मुलुकमा राज संस्था भएन भने मुलुक अब नरहन सक्छ, मुलुक एउटा सही ट्र्याकबाट अगाडि जान सक्दैन, अगाडि बढ्न सक्दैन।
अब
तपाईँ चुनावीको कुरा गर्नुहोस्, हामी संयुक्त राष्ट्रिय जनआन्दोलन चुनाव बहिष्कार गर्ने कारण पनि यही हो। यिनै पात्र यिनै खर्बौँ खर्बौँ रुपियाँ भ्रष्टाचार गरेर कमाएको छ नेपाली जनतालाई जाँड रक्सी खुवाएर, अनि फेरि त्यही पात्र आउने हो भने मुलुक झन् झन् द्वन्द्वमा धकिलिन्छ।
अब अब होइन,
यो धकिलिन नदिनका लागि संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले चुनाव बहिष्कार गरेको छ। सबैले बहिष्कार गरेर सडकबाट आन्दोलित भएर निस्किनुपर्छ।
अब
आजै हाम्रो 11 बजे माइतीघर मण्डलामा भेला छ, सम्पूर्ण साथीहरूलाई माइतीघर मण्डलामा आउन आह्वान पनि गर्न चाहन्छु।
अब तपाईँलाई मेरो एउटा महत्त्वपूर्ण प्रश्न नि, जस्तो तपाईँले आन्दोलन गर्ने, चुनाव बहिष्कार गर्ने भन्नुभयो, त्यो ठिक छ, तपाईँहरूको आन्दोलन छँदैछ। 21औं शताब्दी हो आजको शताब्दी भनेको, आज कोही कसैको दास हुन सक्दैन, तपाईँले भनेको ठिक हो। तर आज पनि परिवारमा जन्मेकै विरासतकै आधारमा राजा हुनुपर्ने, जनताको छोरो जनताको मन जितेर राष्ट्रपति हुने व्यवस्था ल्याएका छन् यी दलले, यी नेताले, पटक पटक गरेको आन्दोलनले ल्याएको यो सफलता। तपाईँ पनि राष्ट्रपति हुन सक्नुहुन्छ, तपाईँको छोरा राष्ट्रपति हुन सक्नुहुन्छ, तपाईँ म हुन सक्छु।
हो, यसमा मैले यहाँलाई होइन
यो व्यवस्थामा किन तपाईँहरूको टाउको दुखाइ भने?
होइन मलाई पनि लागेको थियो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताका कारणले मुलुक उज्यालो, नेपाली जनताको अनुहारमा हाँसो र उज्यालो होला, नेपाल विकसित होला, नेपाली जनताहरू रोजीरोटी गर्न विदेश जानु पर्दैन भन्ने होला र एक छाउ एक छाक खाउँ के खाउँ के लाउँ भन्ने अवस्था सिर्जना हुँदैन होला। गणतन्त्रले मुलुकलाई कायापलट गरौँला। हामीले नेपाली जनताले सोचेका थिए र मैले पनि यो सोचेको थिएँ। तर आज 15 वर्षसम्म त केही हुन सकेन। जो ढाकर बोक्ने ढाकर बोकिरहेको छ, जो मान्छेले काम गरेर खाने अवस्था सिर्जना, बेलुका बिहान हिँडेको मान्छे बेलुका आउने अवस्था छैन, जो मान्छेले दुई चार पैसा कमायो त्यसले लुटेर अर्काले खाइदिएको छ। यी हरेक कारणले गर्दाखेरि अब गणतन्त्र होइन, गणतन्त्रको सट्टा संवैधानिक राज संस्था, धर्मनिरपेक्षता, वैदिक सनातन हिन्दूवादी राज्य जसले सबै धार्मिकलाई एकै ठाउँमा ल्याएर राख्ने अवस्था गर्छ। राजाको पालामा कुनै धर्म पनि विभेद भएको थिएन। त्यसबेला सङ्घीयताले मुलुक टाट भइसकेको छ अवस्था छ। गाउँको एउटा मालपोतमा तिर्न जानुपर्ने करमा पहिले 20 रुपियाँ 10 रुपियाँ तिर्नु पर्थ्यो, अहिले 500 1000 तिर्नुपर्छ। हरेक अहिले सङ्घीयताका नाउँमा मुलुक एक चौपट्टै रूपले अहिले डुबिसकेको अवस्था छ र विकास हुन सकेको छैन। विकासमा 80% गोजीमा 20% विकास कहाँबाट हुन्छ? विकास गर्न ठेकदारलाई ठेक्का दिएपछि पनि जुन योजना जुन समयमा गर्नुपर्ने त्यो गर्न नदिएर म्याद थप्ने पैसा दिने, पैसा बाँडेर खाने, म्याद थप्ने पैसा दिने, पैसा, त्यो योजना 15-16 वर्ष पनि सम्पन्न नहुने भने कस्तो गणतन्त्र हो? कस्तो गणतन्त्र ल्यायौँ? नेपाली जनताले भन्न पनि नपाउने, नेपाली जनताले आवाज उठाउन नपाउने, आवाज उठायो कि त्यसले जेल जानुपर्ने कि नेल जानुपर्ने, त्यसलाई कुटिने, यही अवस्था हामीले ल्याएको, यही अवस्था रोजेका हौँ त।
होइन, आज पनि धर्मको कुरा गर्ने, धर्मको राजनीति गर्ने बेला हो र तपाईँहरू त्यो धर्मको त्यान्द्रो किन सताइरहनु भएको छ?
होइन, यो गलत हो। हेर्नु उमेशजी, 13 देशमा राजासहितको प्रजातन्त्र छ भने 100 देशमा क्रिस्चियन धर्म मान्ने देश छन्। ती देशहरू आफ्नो धर्मले अडेका छन्। आफ्नो धर्मलाई शपथ खाएर ईश्वरको नाउँमा त बाइबल सबलाई हातमा लिएर शपथ खाएर आफ्नो देश कसरी बनाउने भनेर हिँडेका छन्। 55-60 देशहरूमा मुसलमान मुस्लिम धर्म मान्ने देशहरू छन्, त्यही आफ्नो उसलाई कुरानलाई शपथ खाएर उनीहरूले बसेका छन्। 13 देशमा बुद्धिस्ट धर्म मान्नेहरू देश छन्, यी देशहरू पनि बुद्ध धर्मको उसले शपथ खाएर हिँडेका छन्। चीन, जापान, कोरिया, यी 13 देशमा यी देशहरू छन्। जब एउटा हिब्रो राष्ट्र इजरायल छ, त्यसको हिब्रो राष्ट्र, त्यो राष्ट्र हिब्रोको उसले हिँडेको छ, कसैको उसमा ऊ छैन। 3 अरबको प्रतिनिधित्व गर्ने नेपाल 94% ओमकार परिवार भएको देशलाई आज यसलाई विखण्डन गर्नुपर्ने कारण थिएन। मन्दिरै मन्दिर भएको देश नेपाल, आज विदेशीहरू आउँदाखेरि हेर्नुहोस्, पशुपतिनाथ, मुक्तिनाथ, गौतम बुद्धको देश लुम्बिनी, 33 कोटी देवता भएको देशलाई हामीले यसलाई बनाएर पो लैजाने थियो, यसलाई विखण्डन गर्ने हो र। त्यही मैले अघि भने पश्चिमा मुलुकको प्रलोभनमा परेर र आर्थिक प्रलोभनमा परेर आज नेपालमा इसाईकरणको बाटो खोलियो, होली वाइन स्थापना गरियो, होली खाने गरियो, सबैलाई खुवाइयो।
तपाईँ यसो
यो कारणले गर्दाखेरि आज धर्मलाई विस्थापित गर्ने काम गरेको रे वैदिक सनातन हिन्दू राजा एउटा पहिचान, हामीले पहिचान खोजेको, यो पहिचान नेपालीको पहिचान, तपाईँको पहिचान उमेशजी, तपाईँको थर नभए को उमेश, के थर भन्ने हुन्छ।
अब तपाईँले सुन्नु
यसैले नेपालको पहिचान वैदिक सनातन हिन्दू अधिराज्य हो, यो स्थापना गरेर हिँड्नु हुनुपर्छ र
हो, तपाईँहरू यता कुरा गर्दै हुनुहुन्छ, अर्थमन्त्री जनार्दन शर्माले रुकुममा चर्चको उद्घाटन गरेको तपाईँले हेर्नुभयो। त्यति मात्रै होइन, अझै चर्चको उद्घाटन गर्छु, अझै पैसा थप्छु भनेर अर्थमन्त्री भनिराख्नु भएको छ। तपाईँहरू यता कुरा गर्नुहुन्छ, उहाँ त्यता कुरा गर्नुहुन्छ,
होइन, यो हो। यही अब यिनी पात्रहरूको कारणले गर्दाखेरि यिनै पात्रलाई ल्याउने, यिनै पात्रलाई स्थापना गर्ने भने मुलुकलाई भोलि विलय गर्ने बाटो।
के भन्नुहुन्छ
त्यो लेन्डुप दोर्जेहरू स्थापना भएका छन्, ती लेन्डुप दोर्जेहरूले तछाड र मछाड को छिटो गर्ने भनेर यिनीहरू तयारी छन्।
अर्थमन्त्रीको यो गतिविधिलाई के भन्नुहुन्छ?
होइन, अर्थमन्त्रीको यो कुरा त हुँदा होली वाइनको पात्रै हो, उहाँ होली वाइनको पात्र भएको हुनाले यही उसमा उहाँ हिँड्नु भएको हुनाले उहाँले क्रिस्चियन धर्मलाई कसरी अगाडि लैजाने भनेर उहाँले शपथ खाएर उहाँहरू आउनुभएछ। यसैले गर्दा यसलाई रोक्नका लागि वैदिक सनातन हिन्दू अधिराज्य चाहिन्छ। सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू अधिराज्य हामी चाहन्छौँ, यो हुनुपर्छ र नेपाली जनताको पहिचानलाई नेपाली जनताले अब ल्याउने अवस्था हुनुपर्छ।
अब तपाईँ
त्यो हो सडकबाट आन्दोलन गरेर मात्र हुनसक्छ।
ल ठिक छ, तपाईँ यो कुरा गर्नुहुन्छ, तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपाल हुँदै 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 आज यो जनआन्दोलनको मोर्चामा आइपुग्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यही भन्थ्यो, हिन्दू राष्ट्रको कुरा गर्थ्यो, राजाको कुरा गर्थ्यो, सङ्घीयता खारेजको कुरा गर्थ्यो। खै त तपाईँहरूले त्यहाँ गर्न सक्नु भएन।
हो, यही अवस्थामा राष्ट्रिय प्रजातन्त्र हुँदा पनि मेरो अध्यक्ष कमल थापा समय नै हो। मैले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बनाउनलाई 2.5-3 करोड खर्च गरेर आफ्नो व्यक्तिगत खर्च गरेर म हिँडेँ। म 70-72 जिल्लामा पुगेँ कमल थापा साथमा। कमल थापालाई घचघचाइरहन्थेँ, भावी प्रधानमन्त्री तपाईँ हो, तपाईँ भावी प्रधानमन्त्री, तपाईँ डगमगाउन मिल्दैन, यो संविधान हामीले स्वीकार्नु हुँदैन, हामी सदन र सडकमा छौँ, सडक र सदन प्रयोग गरेर हामी जनतामा जाउँ, हामी स्थापित चाँडै नै हुन्छौँ भन्ने कुरा मैले बारम्बार उहाँलाई घचाउँथेँ। उहाँका दुईटा दाँत, एउटा खाने दाँत, एउटा देखाउने दाँत उहाँका रहेछन् र संवैधानिक राजसंस्था मुखले भन्नुभएको रहेछ, वैदिक सनातन हिन्दू अधिराज्य मुखले भनेर हिँड्नुभएको रहेछ। अहिले उहाँ गणतन्त्रवादी भएर हिँड्नुभएको छ। अब उहाँलाई जनताले स्वीकार्दैनन्, उहाँलाई जनताले उहाँलाई पत्याउँदैनन्। अब जे जस्तो अवस्था बोले पनि राजालाई अहिले नकार्ने मान्छे, राजा निर्मल लिम्बूले यसो गरौँ मलाई हरायो भन्ने मान्छेले मैले वैदिक सनातन हिन्दू अधिराज्य पनि यो चाहिँदैन, अब हामीलाई इसाईकरण गरेर मुलुक बनाउनुपर्छ भन्ने उहाँको केही बेर छैन।
क्रिस्चियन हो कमल थापा?
त्यसैले उहाँ गणतन्त्रमा गइसकेपछि अहिले हिन्दू हिन्दू भनेर उहाँले बोल्नुभएको छ।
कमल थापा उहाँ
उहाँको मुखबाट हिन्दू आएको छ, पेटबाट आएको छ कि छैन भन्ने कुरा अब नेपाली जनताले देख्न बाँकी छ।
पेटमा के छ? पेटमा के छ कमल थापाको? राज संस्था त।
पेटमा त्यही वैदिक सनातन हिन्दू अधिराज्य संवैधानिक राज संस्था भनेर हिँड्नुभएको मान्छेले आज निर्मल लिम्बूले मलाई हरायो हरायो भनेको हुनाले म हेर्नुहोस्, म एउटा हातमा साँची राखेर म यहाँलाई भन्न चाहन्छु, म 70 वर्षको भइसकेँ। म हेर्नुहोस्, म अहिले उहाँसँग हिँडेको कमल थापासँग 14 वर्ष हिँडेँ, 5 वर्ष राप्रपामा बसेँ, पशुपति शमशेर लोकेन्द्र चन्दसँग बसेँ। यिनै मुद्दालाई हामीले ल्याउनुपर्छ। म यही क्षेत्रबाट म 64 सालको चुनावमा म उठेँ। हेर्नुहोस्, म 70मा समानुपातिकमा बसेँ, मेरो श्रीमती पनि 70को
अनि तपाईँ गणतन्त्र नस्वीकार्ने, गणतन्त्रको संविधानले स्थापना गरेको त्यो संसदमा श्रीमती पठाउने, आफू उठ्ने,
त्यो होइन। हामीले संसदबाट रणनीतिक रूपले संसद बहिष्कार गर्नुपर्छ। यो संविधान बहिष्कार गर्नु के का लागि संविधान सभा हो त? संविधान सभाले के दियो त? अहिले उनीहरू दलका नेताहरू घोषणापत्र अनुसार काम गर्न नसक्ने, काम नगर्ने र संविधान अनुसार काम नगर्ने भने यो संविधान किन चाहियो? अर्काले ल्याइदिएको, अर्काले बनाइदिएको, विशेष नेपाली जनताले दिएको संविधान होइन, नेपाली जनताले राखेर बनाइएको संविधान होइन, विदेशीले बनाइदिएको संविधान हो। र 12 बुँदे सम्झौता भारतीय भूमिमा भयो, त्यो विदेशीले गराइदिएको 12 बुँदे सम्झौता थियो। र एमसिसी पास गर्नलाई यिनीहरूले दिएको, अमेरिकाले दिएको त्यो अपडेट अहिले 5वटा बुँदामा उहाँहरूले 12 बुँदे सम्झौता अनुसार 12 बुँदे लागू गर्नुभयो, अमेरिकाले थिटिन्थ्यो। 12 बुँदे होइन, यो 5 बुँदा अनुसार हामीले जुन सम्झौता गरेछौँ त्यो हुबहु हुनुपर्छ भनेर अमेरिकाले भन्यो। यो संविधान के अरे यो हाम्रो सम्झौतामा कुनै पनि बुँदामा संशोधन हुन सक्दैन, उहाँले अमेरिकाले भन्यो। यो ठिक समयमा लागू हुन्छ, लागू भएर अगाडि जान्छ, यसले कसैले रोक्न पाउँदैन। यो संविधानले यसलाई कुनै पनि नकार्न सक्दैन, संविधानमा यो एमसिसी लागू हुन सक्दैन। चारवटा भए, एउटा उहाँले यो उसबाट चाहिँ महालेखाबाट यो अडिट हुँदैन,
व्याख्यात्मक टिप्पणी।
व्याख्यात्मक टिप्पणी त उहाँले 12वटा ल्याउनु भयो, तर अमेरिकाले दिएको यो अख्तियारमा के अरे यो महालेखाले यसलाई उ गर्न सक्दैन, गर्न पाउँदैन, यो स्वतन्त्र रूपले अमेरिकाले नि गर्न पाउँछ, यसलाई नेपाल सरकारको हस्तक्षेप हुँदैन भनेर भारतले के अरे अमेरिकाले दियो। व्याख्यात्मक टिप्पणी नेपाली जनतालाई छारो हाल्नलाई हामी यी बुँदामा हामी सम्झौता गरेर हामी यसलाई व्याख्यात्मक कारणले गर्दा सम्झौता गरेर हामी यो यसले मात्रै लागू गर्छौँ भन्नुभयो। त्यो कुरा अहिले नेपाली जनता 12 बुँदेको खोइ व्याख्या गरेर खोइ र अमेरिकाले भनेको चिज खोइ आयो, आउनु सक्यो? अहिले आउनु सकेको छैन। अहिले जग्गा खरिद गरेर अहिले भवन बनाउन थालेर काम सुरु भइसकेको छ। तर यी दलहरू पैसामा, मैले अघि भने महाकाली सन्धि गर्दा 1 खरब 20 अरब रुपियाँ आउँछ भने त्यो पैसा खोइ त अहिलेसम्म। त्यस्तै एमसिसी पनि अहिले त्यही अवस्था हो। यो अवस्था भनेको नेपालको भूमि प्रयोग गरेर चिनलाई हिर्काउने हो। चिन होसियार हुनुपर्छ। चिन हाम्रो छिमेकी देश, भारत हाम्रो छिमेकी देश, दुईटा देश पृथ्वीनारायण शाहले भनेको दुई ढुङ्गा बिचको तरुल जस्तै भएर सग्लो तरुल रहनुपर्छ र नेपाली जनता सग्लो रूपमा रहनुपर्छ भन्ने धारणा
अब तपाईँ यसो भनिरहनु भएको छ, काङ्ग्रेसले एमसिसी ठिक छ भनेर घर घरमा पुस्तिका बाँडिरहेछ, जनतालाई एमसिसी यसकारण ठिक छ भनेर उसले भनिरहेछ।
हो। यहाँलाई भने मैले महाकाली सन्धि त ठिक भनेको थियो होइन र, टनकपुर सम्झौता पनि ठिक भनेको थियो होइन र, यिनीहरूले कोशी सम्झौता पनि ठिक छ भनेको थियो होइन, गण्डकी सम्झौता पनि ठिक भनेको थियो होइन र, खोइ ती सम्झौताहरू आज खोइ नेपाली जनताको हितमा काठमाडौँ छैन नि त। आज काङ्ग्रेस बोल्न सक्दैन, निर्दयी छ काङ्ग्रेस। हेर्नुहोस्, जनताहरूलाई भुल्याएर जनतालाई देखाएर अर्बौँ खर्बौँ भ्रष्टाचार गरेको छ। ग्रासरुटमा जनताका गरिबका छोराछोरीहरूलाई चारो हालिदिएर चुनावमा जितेर आउनु, उही पात्र उही व्यक्ति उही आएर मुलुकमा बस्छन् भने त्यो चुनावमा हामीले भाग लिनु अर्थ छैन।
के गर्नुहुन्छ तपाईँ? तपाईँहरूले भाग नलिएर के हुन्छ?
हामी नेपाली जनतालाई सजग गराउँछौँ।
होइन,
नेपाली होइन, नेपाली जनतालाई घर घर बस्ती बस्तीमा हामी भन्छौँ, यिनै कुरा राख्छौँ।
तपाईँहरूले
त्यसैले गर्दा महाकाली सन्धिबाट आएको पैसा नेपाली जनतालाई भन्नु पर्दैन, देखाउनु पर्दैन। 1 खरब 20 अरब रुपियाँ कहाँ छ त? कति भयो अहिले महाकाली सन्धि गरेको? अब नेपाली जनता पनि जाग्नुपर्छ।
होइन, तपाईँहरूले बहिष्कार गरेर पनि अरू जनताले भोट हालेपछि तपाईँको जितेर आउँछ।
हेर्नुहोस् तपाईँ होइन, बिउ सुन्नु न, बिउ सानो हुन्छ, बिउ सानो हुन्छ। हेर्नुहोस्, त्यो बिउ उम्रिएपछि ठुलो हुन्छ। त्यसैले बिस्तारै बिस्तारै जनताहरूले सजग भइसकेका छन्।
तर
मैले अघि भने 600 धार्मिक संस्था एकै ठाउँमा आउनुपर्छ।
तर एउटा
हाम्रो धर्म संस्कृति रीति रिवाज हामीले बचाउनका लागि अब यो मुलुकमा संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू अधिराज्य, अखण्ड नेपाल, सङ्घीयता होइन, सङ्घीयताले यो मुलुकलाई विकास गर्न सक्दैन।
कसरी ल्याउने? होइन, कसरी ल्याउने?
त्यसैले गर्दा परिवर्तन गर्नुपर्छ।
कसरी
परिवर्तनको नाउँमा जनता सडकमा उत्रिनुपर्छ।
कसरी?
जनता सडकमा उत्रेर हाम्रो हेर्नु, लाखौँ लाख जनता आज काठमाडौँमा सडकमा उतार्न सक्यो भने यिनीहरू घुँडा टेकेर भाग्छन्।
कतिजना? 100-150 जना
त्यति बेला गिरिजाप्रसाद कोइरालाले आन्दोलन गर्दा 70-72 जना मान्छे त्यो परिवर्तन भयो। हेर्नुहोस्, यो परिवर्तन गरौँला जनता।
होइन, 100-150 जना मान्छे उतारेर हुन्छ?
हाम्रा एजेन्डा बलिया, हेर्नुहोस् उमेशजी, हाम्रा एजेन्डा बलिया छन्, हामी बलियो छौँ।
होइन होइन
नेपालको संस्कार, नेपालको भू र बेसी राजनीतिक अवस्था, हामी कुन धरातलमा छौँ? मैले अघि भने नि त, हामी हेर्नु गर्व गरौँ, हामी म हिन्दू हुँ भन्ने भावना पैदा सबैमा हुनुपर्छ।
होइन होइन, 100-150
बिहानभरि वेद पढ्ने, बिहानभरि पूजा गर्ने, अनि मेरो पार्टी, मेरो झन्डा, मेरो मैले यो पार्टीबाट अब यो त्याग्नुपर्छ। नेपाली जनताका छोराछोरीले, नेपाली जनता दाजुभाइले त्याग्नुपर्छ। राष्ट्रभन्दा ठुलो अरू कोही छैनन्, दल पनि छैनन्। भाइ राष्ट्र रहे यिनीहरू राजनीति गर्ला, राष्ट्र नरहे के गर्छन्? त्यसैले गर्दा यो मुलुकमा संवैधानिक राज संस्था मुलुकमा रहनुपर्छ।
होइन, 100-150 जना मान्छेले आन्दोलन गरेर आउँछ?
किन 13 देश अघि भने 13 देशमा हो 100 जना त बिउ मिल्यो भने बिउ त थोरै हुने, सानो हुन्छ नि बिउ, त्यो त बिउ हेर्नु पछि फक होइन।
अनि कहिलेसम्म आन्दोलन गर्ने जिन्दगीभरि?
अब हामीले अहिले सशक्त रूपले 10 दिने आन्दोलन तयारी गर्दैछौँ। जो आन्दोलन धार्मिक यात्रा काकडभिट्टादेखि कञ्चनपुरसम्म पुगेर सबैलाई मोबिलाइज गरेर काठमाडौँमा यो दिनदेखि 10 दिनको आन्दोलन तयारी गरेका छौँ।
अब तपाईँलाई एउटा प्रश्न,
त्यो आन्दोलन हामी सशक्त रूपले बनाउँछौँ।
अब तपाईँलाई एउटा प्रश्न, तपाईँहरू राज संस्थाको कुरा गर्नुहुन्छ, सङ्घीयता खारेजको कुरा गर्नुहुन्छ, धर्मनिरपेक्षता खारेजको कुरा गर्नुहुन्छ, तपाईँहरू जस्तै एजेन्डा बोकेका थुप्रै हुनुहुन्छ,
हामी ती सबै हो, यहाँले भन्नुभएको ठिक हो, सबै आउनुभयो। यी अभियन्ताहरूलाई एकै ठाउँमा पदको लोभ नगर्नुहोस्, यो एजेन्डा स्थापित गर्नु, सबै एकै ठाउँमा बसौँ, एउटै ब्यानरमा हामी अगाडि बढौँ र सम्पूर्ण नेपाली जनता सजग गरौँ भन्ने म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
किन एक ठाउँमा आउन सक्नुहुन्न तपाईँ?
त्यो पदको लागि म पद त्याग गर्न तयार छु। मैले भन्नुहोस्, मलाई जिम्मेवारी दिनुहोस्, कसले पद लिएर हिँड्न सक्छ त्यो व्यक्ति अगाडि आउनुहोस्, म तयार छु।
राजेन्द्र लिङ्देनको पार्टी छ, राप्रपाको एउटा विश्वास पनि छ जनतामा, पुरानो पार्टी पनि हो, त्यसकै नेतृत्वमा जान तपाईँहरूलाई किन अप्ठ्यारो?
होइन, राजेन्द्रको जान मिल्छ, उहाँसँग मेरो पहल यही ठाउँमा मेरो 3-4 पटक बैठक भइसक्यो।
राजेन्द्र लिङ्देनसँग एकता,
होइन, तपाईँहरू चुनावमा भइसक्यो, चुनावमा जानु हुँदैन, तपाईँ आन्दोलित हौँ भन्ने कुरा गर्छ। स्थानीय चुनाव हामी प्रयोग गर्छौँ दाजु, त्यसपछि तपाईँ हामी एउटै आन्दोलन हुने संसदको चुनाव हामी बहिष्कार गर्छौँ, संसद हाम्रो दिने होइन।
राजेन्द्र लिङ्देनलाई नेता मान्न तयार हो तपाईँ?
कोही व्यक्तिले भिजन दिएर अगाडि बढ्छ भने मान्नुपर्छ
होइन, उहाँको अहिले देशव्यापी आमसभाहरू हेरिरहनु भएको छ, जनताको उपस्थिति हेरिरहनु भएको छ, उहाँप्रति जनताको विश्वास छ।
छ।
तारानाथ लुइटेलले राजेन्द्र लिङ्देनलाई नेता मानेर उहाँको नेतृत्व स्वीकार्न तयार हो तपाईँ?
होइन होइन, एजेन्डालाई त्यही 72को संविधान हामी मान्न तयार छैनौँ। अब यो उहाँले अहिले स्थानीय चुनाव मेरो यही ठाउँमा बसेर कुरा भयो, मेरो 2 घन्टा छलफल भयो हाम्रो, उहाँको र दुई चारजना, हाम्रो दुई चारजना साथीहरू बसेर कुरा भयो। हामीले स्थानीय चुनाव प्रयोग गर्नुपर्छ, नभए हामी पार्टी समाप्त हुन्छौँ। तपाईँ यो कार्य गरेर लिएर जानुहोस्, आउने उसमा संसद सशक्त रूपले हामी सडकमै आन्दोलित हुनुपर्छ। तपाईँले मलाई तयारी हुनुहुन्छ उहाँ।
उहाँलाई नेता मान्न तयार तपाईँ नेता मान्न तयार हो?
म त उहाँले नेतृत्व लिएर हिँड्न सक्नुहुन्छ भने उहाँमा मान्न म तयार हुँ।
अनि केशरबहादुर विष्ट हुनुहुन्छ, बालकृष्ण न्यौपाने हुनुहुन्छ, उहाँ
उहाँ पनि आउनुपर्छ। मैले भने हरेक कुनै पनि धार्मिक संस्थाहरू, कुनै पनि अभियन्ताहरू आउनु हो, एउटै हो त।
अनि कुरा केमा मिलेको छैन क्या? एजेन्डा एउटै छ।
उहाँलाई पदको कुरा हो, मैले अघि भने त पद हो, लोभी, म लोभी होइन, मैले अघि तपाईँलाई भनिहालेँ त, म छोड्न तयार छु जसले यो हाँकेर हिँड्न सक्छ।
कति लोभी है तपाईँहरू पदको।
तपाईँले अघि भन्नुभयो राजेन्द्रको कुरा गर्नुभयो, राजेन्द्रलाई म नेता बनाएर हिँड्न तयार छु, तर उहाँले यो कुरामा अगाडि आउनु सक्नु पर्यो। आन्दोलनलाई हामी नि पहिलो एजेन्डा आन्दोलन बनाउनु हिँड्न सक्नु पर्यो।
होइन, उहाँले हिन्दू राष्ट्र भन्नुभएको छ, राज संस्था भन्नुभएको छ, सङ्घीयता खारेज भन्नुभएको छ, अनि केमा अड्क्यो के कुरो?
अनि यो त ए बाबा यो मुलुकको अर्काले बोकाइदिएको भारी हेर्नुहोस्, तपाईँले बोक्नुहुन्छ 25 किलो, तपाईँलाई 100 किलो बोकाइदियो भने बोक्न सक्नुहुन्छ? हो, यही अवस्था मुलुकको अहिले यो अवस्था छ। अर्काले बोकाइदिएको भारी बोकेका छन्। मैले अघि भने धर्मको नाममा पश्चिमा मुलुकको सहकार्य छ, पश्चिमा मुलुकको लोभले गर्दा आज पूर्वीय सभ्यता मास्ने काम भयो।
तपाईँहरू पनि विभिन्न शक्तिबाट सञ्चालित हुनुहुन्छ अरे हो? यो एजेन्डा उठाउनु
होइन, हामी यही होइन, यही नेपाली माटोमा यही धरतीमा उब्जिएको सहित होइन।
कतिपय आरएसएसले सञ्चालन गरे,
मैले होइन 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 होइन, आरएसएस हाम्रो सम्बन्ध पनि छैन। यही नेपालमा मैले अघि भने 600 धार्मिक संस्थाहरू छन्, 81 62 धार्मिक संस्था, साना 16-17 दल बनेर बनेको यो मोर्चा हो। यो कसैको बोलाहटमा कसैले यसलाई त अगाडि जा भनेर भनेको होइन। नेपाली माटो र नेपाली धरतीमा उब्जिएको
राजाको नजिक को हुने भन्ने प्रतिस्पर्धा छ हो तपाईँहरूको?
त्यो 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 छैन। हामीलाई राजा एउटा मुलुक बचाउने राजा हो। हेर्नुहोस्, तपाईँलाई भन्छु, बेलायतमा पनि यस्तै अवस्था थियो, त्यहाँ पनि नेपाली जनताले राजालाई स्थापना गरे। कम्बोडियामा त्यो अवस्था थियो, उसमा त यही अवस्था थियो, के अरे ब्याङ्ककमा पनि यही अवस्था थियो। हरेक धेरै देशहरूमा राजा विस्थापित भएर फर्काए, तर अफगानिस्तानमा फर्काउन सकेनन्। अहिले अफगानिस्तान दुर्दशा देख्नुभएको छ।
तपाईँलाई एउटा अन्तिम प्रश्न सोध्छु म। दलहरूले खाए प्रजातन्त्रको नाममा, हामी चाहिँ भोकै भयो, अब यिनलाई फालेर राजाको नाम भजाएर राजा ल्याएर अब हामीले खान पाउनुपर्छ भन्ने आन्दोलन हो तपाईँहरूको?
त्यो पनि हो, मुलुक होइन, मुलुक रहोस्, मुलुकले स्थायित्व दियोस्, सार्वभौम सत्ता नेपाल हो, नेपाल रहोस् भन्ने भावना हो।
आरोप लाग्छ तपाईँहरूमाथि।
राजाले दिन्छन्, राजाले संवैधानिक राजा बसेर के राजाले मन्त्री बनाउँछन्?
के भन्नुभएको भन्नुहोस् त? राजा मन्त्री मेयरको रूपमा राजशास्त्र रहनुपर्छ, कार्यकारी प्रमुख प्रधानमन्त्री हुनुपर्छ, जसले मुलुक हाँक्न सक्ने अवस्था सिर्जना हुनुपर्छ। यहाँ खाने घाँस मासको कुरा चाहिँ नेपाली जनताले घाँस मास र विकासको नाममा अगाडि लैजान सक्नुपर्छ।
राजाको इच्छा के छ बुझ्नु भएको छ?
मुलुकको एउटा हेर्नुहोस्
होइन, राजाको इच्छा के छ बुझ्नु भएको छ तपाईँले मात्र
राजाको इच्छा के? राजाको इच्छा त्यसरी बुझेर होइन, राजा आऊ बसिदेऊ भन्नु बेलायतमा त्यही अवस्था भएन।
नआइदिएपछि।
किसान गरिरहेको राजा, किसान खेती गरेको राजालाई ल्याएर राख्नुपर्ने काम हो। त्यसै हामीले पनि त्यही अवस्था हुनुपर्छ। तपाईँले श्रीलङ्काको कुरा मैले भने हेर्नुहोस्, आज श्रीलङ्कामा डलर छैन, अवस्था किन? मुलुकमा पनि यो अवस्था छ। आज आयात यहाँ छ, निर्यात छैन, कुनै पनि निर्यात छैन यहाँ। अब हाम्रो दिन प्रतिदिन डलर सिद्धिँदैछ, राष्ट्र ब्याङ्कको डलर सिद्धिँदैछ। अन्तमा यसको हालत के हुन्छ तपाईँ बुझ्नु पर्यो। त्यही त नेपाली जनताले अब बुझ्नुपर्छ, बुझ्न जरुरी छ भन्ने कुरा म चाहन्छु। यति यिनै कुराहरू राख्छु म। हेर्नुहोस्, लामो कुरा गरेर पनि हुँदैन। तपाईँले जुन कुराको तपाईँको मिडिया मार्फत आफ्नो धारणा राख्न पाएँ मैले, जति खुसी छु। आफ्नो धारणामा कुनै गल्ती होलान्, त्रुटि होलान्, तर नेपाली जनता एकै ठाउँमा आएर अब आन्दोलित गर्नुको विकल्प छैन।
हस्, समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण भनाइ एकदमै आक्रोशित रूपमा, एग्रेसिभ रूपमा मैले बुझ्छु तपाईँलाई देशको अवस्था देखेर तपाईँ आक्रोशित हुनुभएको छ, जनतालाई ध्यानाकर्षण गराउन खोज्नु भएको छ, दलहरूलाई ध्यानाकर्षण गराउन खोज्नु भएको छ। तपाईँको यो आक्रोश साँच्चीकै आक्रोशमा परिवर्तन भएर देशमा चाहिँ एउटा स्थिरता छाओस्, देशले तपाईँहरूले खोजेको कुरा प्राप्त होस्। समय र संवादका लागि तपाईँलाई हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँको मिडिया मार्फत सम्पूर्ण नेपाली जनताले हेरुन्, यसले बोलेको कुरा ठिक हो, हामीले यसलाई साथ दिनुपर्छ भन्ने भावना पैदा होस्। यही कुरा म नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गर्न चाहन्छु। र आज हाम्रो माइतीघर मण्डलामा सशक्त रूपले आन्दोलन छ। हामीले कसैले त्यसरी हामीले एउटा चाहिँ फेसबुकमा हालेको आधारले मात्रै बोलाएका छौँ। हाम्रा केन्द्रीय सदस्यहरू सबै बाहिर हुनुहुन्छ, कतिपय बाहिर यहाँ भएका सबै आइहाल्नुहुन्छ। जे जस्तो हुन्छ हाम्रो धारणा त्यहाँ राख्छौँ। हजुरलाई पनि निम्ता आइदिनु होला।